ट्रान्सफर विन्डोकै कुरा गर्नुपर्दा I think real Madrid जस्तो खतरा दिमाग भएको, जस्तै मानौँ वर्ल्ड क्लास प्लेयरहरूलाई कसरी फ्रीमा ल्याउने, अनि त्यसपछि अनि जस्तै आफ्नो प्लेयरलाई लोन आउट गर्नु पऱ्यो भने त्यसमा पनि यस्तो मिठो नेगोसिएसन गर्छन् है। त्यसको लागि फर इक्जाम्पल है, अब लियोन जाँदैछन् हाम्रो एन्ड्रिक होइन, एन्ड्रिक लियोन गएर यदि रियल मड्रिडको जुन एउटा क्लज राखेको छ त्यो क्लज अनुसार सर्टेन अमाउन्ट अफ गेम खेलेनन् भने लियोनले चाहिँ पेनाल्टी स्वरूप पैसा तिर्नुपर्छ रियल मड्रिडलाई। सो रियल मड्रिडले यसै जान दिएको छैनन् कि गएर पनि आफ्नो आफ्नो प्लेयर त्यो क्लबमा गएर ग्रो होस्, गेम टाइम पाओस् भनेर त्यस्तो खतरा एउटा क्लज चाहिँ राखेका छन् होइन। अनि हामी छौँ, हाम्रो अन्सु फाती गयो, अब अन्सु फातीलाई नकिन्ने भन्ने कुरा लगभग पक्का भइसक्यो मोनाकोले होइन। अब ऊ फर्केर आउँछ, न गेम इम्प्रुभमेन्ट भएको छ न गेम टाइम पाएको छ। अनि यो कुरामा यति लो छौँ नि, अनि त्यहीमा रियल मड्रिड फेरि यति हाई छ ट्रान्सफरको कुरामा चाहिँ, यति ब्रिलियन्स आइडिया अनि त्यसपछि नेगोसिएसन ब्रिलियन्स यति खतरा छ होइन रियल मड्रिडको। मलाई यो लियोनसँग जान लागेको एन्ड्रिकको यो कन्ट्र्याक्टमा भएको यो क्लज चाहिँ लास्टै इन्ट्रेस्ट गरेर चाहिँ मैले यो भिडियो बनाएँ होइन। हामीले पनि केही सिक्नुपर्छ केटा हो। अब लोन आउट गर्नै पऱ्यो भने पनि कस्तो कस्तो क्लज राख्ने, यस्तो यस्तो क्लज राख्यो भने त हाम्रो प्लेयर इम्प्रुभ हुन्छ। अनि त्यसपछि जस्तै अब एन्ड्रिक फर्केर आउने रियल मड्रिडमा, उनको चाहना रियल मड्रिडमै सक्सेस हुनु छ। सो उनी जान्छन्, स्टार्टर हुनेवाला छन् लियोनको, त्यो कुरा पनि याद राख्नुहोस्। खेल्छन्, गेम टाइम पाउँछन्, यदि राम्रो खेल्यो भने he could possibly be playing World Cup केटा हो, वर्ल्ड कप स्क्वाडमा पर्ने चान्सेस पनि छ केटा हो। सो यो चाहिँ एन्ड्रिकको लागि यस्तो राम्रो एउटा ट्रान्सफर जस्तो लाग्छ होइन। I think उसको क्यारियर टर्निङ पोइन्ट हुनसक्छ। यदि लियोनमा गएर राम्रो खेल्यो भने रियल मड्रिडमा फर्केर आएर स्टार प्लेयरलाई बेन्च राख्ने क्यापाबिलिटी भएको मान्छे हो एन्ड्रिक चाहिँ, I think so. तपाईँहरूलाई के लाग्छ प्लिज do comment केटा हो।